ल विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा आज नयाँ क्लासमा फेरि हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई यो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्टको 2074मा है इक्जाममा आएको क्वेसन सल्भ गरेर सिकाउन गइरहेको छु। मैले तपाईँहरूलाई कसरी सिकाएको थिएँ भन्दा सुरुमा स्यालेरी दिने चारवटा सिस्टम हुन्छ। एउटा डाइरेक्टली स्यालेरी गिभन, अर्को ग्रेड गिभन, एउटा हुन्छ नेट स्यालेरी भनेर पिएफलाई पर्सेन्टेजमा दियो भने, अर्को हुन्छ नेट स्यालेरी भनेर पिएफलाई रुपिजमा पर्सेन्ट, एउटा पर्सेन्टमा दियो भने एउटा रुपिजमा दियो भने। अब ग्रेडवाला हामीले गऱ्यौँ, भोलि पर्सि पनि गर्छौँ। आज हेर्नुहोस् त्यहाँ के भनेको छ, Mister Basnet is an employee of Nepal government. Nepal government सम्झिने है, नेपाल गभर्मेन्ट आयो भने दसैँ र प्रोभिडेन्ट फन्ड क्वेसनले नभने पनि हामीले लैजानुपर्छ। Submitted the following particulars of his incomes and expenses of previous year भनेको छ। नेट स्यालेरी, नेट एनुअल स्यालेरीमा अन्डरलाइन लाउनुहोस्। नेट स्यालेरी आयो, नेट स्यालेरी आयो भने हामीले अब यहाँ मन्थली स्यालेरी निकाल्छौँ। कसरी निकाल्छौँ? फर्मुला छ। नेट स्यालेरी आयो भने पिएफलाई हेर्नुहोस् त रुपिजमा दिएछ कि पर्सेन्टेजमा दिएछ? रुपिजमा। त्यहाँ प्रोभिडेन्ट फन्डलाई रुपिजमा दिएको छ भने net salary plus TDS plus PF. हेर्नुहोस् है, के अरे नेट स्यालेरी भनेर पिएफलाई रुपिजमा दिँदा यो formula, net salary plus tax deduction at source भनेको छ त्यहाँ, त्यसलाई सर्टकटमा टिडिएस भन्छौँ। अनि पिएफ इन्क्लुडिङ दसैँ भन्यो भने 13ले डिभाइड गर्ने, दसैँको कुरा आएन भने 12ले डिभाइड गर्ने। यसमा इन्क्लुडिङ दसैँ छ, हेर्नुहोस् त के गर्नु पर्यो, 13ले डिभाइड गर्नु पर्यो इन्क्लुडिङ दसैँ भन्यो भने। ल अब हाम्रो नेट स्यालेरी कति हो? 4,42,000 प्लस टिडिएस कति छ? टिडिएस 30,000। अनि त्यसपछि पिएफ कति छ हेर्नुहोस् त, 48,000। अनि अपन किन 13 भयो अरे? हो, इन्क्लुडिङ दसैँ भनौँ भने 13, दसैँको कुरा गरेन भने 12। कति आउँछ स्यालेरी? 40,000। एकदम ध्यान दिने है, नेट भन्यो भने यो नेट भन्यो त केही न केही काटिसकेको हो नि त, त्यही भएर रुपिस दिँदा यो फर्मुला, पर्सेन्टेज दिँदा फेरि अहिले अर्को फर्मुला छ। क्लियर? ल अब calculation of accessible income from employment of Mr. Basnet is an employee of Government of Nepal for previous income year 2080-81. सबैले सँगसँगै गर्ने है, यो इक्जाममा टाइम पनि हेर्नुपर्छ। स्यालेरी डाइरेक्ट पनि दिन सक्दो रहेछ, स्यालेरी ग्रेडमा पनि दिन सक्दो रहेछ, स्यालेरी नेट भनेर पनि दिन सक्दो रहेछ। ल स्यालेरी भने कति लाने हामीले? 40,000 इन्टु कति आउँछ? 4 लाख। अब सुन्नुहोस्, गभर्मेन्ट अर्गनाइजेसन हो कि नै भने दसैँ पनि लैहाल्नु। कति हो दसैँ भनेको? Equal to 1 month salary कति हो? 40,000। त्यसपछि पिएफ पनि लैहाल्नु। क्वेसनमा केही त भनेको छैन होला, केही भनौँ भने त्यही अनुसार लानुपर्छ, नत्र भने 10% अफ 4,80,000। ल यहाँसम्म क्लियर। स्यालेरी दसैँ पिएफ। अब क्वेसन हेरौँ है त। हेर्नुहोस् त, अब नेट स्यालेरीसँग रिलेटेड त केही पनि अहिले नहेरौँ, सकियो। अब यो यसो गरौँ कि यो 10% भन्दा पनि यहाँ डाइरेक्टली दिएको छ नि पर्सेन्ट ननिकालौँ है, कहिलेकाहीँ यो फरक हुन्छ कि, आखिर त्यही त त्यही नै आयो पर्सेन्टेज निकाल्दा। यो 48,000 त्यहाँ डाइरेक्टली दिएको भएर पर्सेन्टेज निकालेन, डाइरेक्टली गऱ्यो। 48,000 दियो नि त यहाँ, अनि अलिक बढी दिएको भए फेरि 20%को पनि हुनसक्छ। त्यही भएर पिएफ डाइरेक्टली क्वेसनमा दियो भने यहाँ 48,000 लाने, तल रुल्स लगाउँदा के लाने, यसको डबल लैजाने, पर्सेन्ट ननिकाल। क्वेसनमै यो त पिएफ हो नि त आफैले दिएको, त्यही भएर पर्सेन्ट निकाल्यो भने त्यही त आयो अहिले आउनलाई, कहिलेकाहीँ नआउन सक्छ होइन। यहाँ क्वेसनमा दिँदाखेरि यही जे दियो त्यही लाने कि पर्सेन्ट ननिकाल्ने। हिजो अस्ति अरू बेलामा यो नदिँदा पर्सेन्ट निकाल्ने, पिएफ त क्वेसनमै दिएछ नि त, दियो भने जे दियो त्यही लैजाने। नेक्स्ट, ल स्यालेरीको त्यो भयो। Saving from TADA, travelling and daily allowance कहिले पनि जाँदैन, काटिदिनुहोस्, त्यो जाँदैन। डियरनेस एलोवेन्स भनेको महँगी भत्ता कति हो, कति आयो? 24,000। इक्वल एमाउन्ट, यसो भनेपछि employer contributed to equal amount the provident fund भइहाल्यो, इम्प्लोयरले दिएको हामीले लैसक्यौँ। लोकल एलोवेन्स कति हो? 12। मेडिकल एलोवेन्सेस कति दियो अफिसले? सुन्नुहोस्, एलोवेन्स भनेको अफिसले दिएको यहाँ लानु पऱ्यो। तपाईँले एक्चुअल खर्च गर्नुभयो नि जुन 7,000, त्यो 7 हो कि 70 हो, 7 होला। 7,000लाई हामी कहाँ लाने? तल रुल्स लाउने थर्डमा। अनि life insurance premium paid by employer, इम्प्लोयरले दिएपछि त यहाँ पनि लानु पऱ्यो, तल पनि लानु पऱ्यो। अफिसले दियो एलआइपी के भन्यो सुशीला? अनि लाइफ इन्सुरेन्स प्रिमियमको जहिले पनि पोलिसी जाँदैन, प्रिमियम जान्छ, ठुलो एमाउन्ट जाँदैन। जस्तै पोलिसी त ठुलो धेरै वर्षको पोलिसी हुन्छ नि, भनेको त्यो वर्ष जति प्रिमियम तिरे त्यो जाने हो। अफिसले कति दिएको छ? 3 लाखलाई केही नगर्ने। Mister Basnet has spent 50,000 for tuition fee for his son, जान्न, तर अफिसले दिएको भए जान्थ्यो, यहाँ त अफिसले दिएको कुरा गरेन। अनि अरू केही त छुटेको छैन नि। Office has provided him accommodation and vehicle facility. Accommodation facility कति हो? कति आउँछ? 9600, 1100 होइन? अनि कार भेहिकल लेखेछ क्या? Vehicle facility 2400। He has purchased professional books for his own purpose, जाँदैन। Office has provided him household servant whose salary 5,000 per month. Office has deducted 3,000 per month from his salary income. भनेपछि बस्नेतकोबाट 3,000 दिन्छ भनेपछि अफिसले दिएको कति देखियो? 2,000 इन्टु 12। के लेख्नु पर्यो? House hold डोनेटेड गभर्मेन्ट स्कुल तल जान्छ। He receive dividend, dividend कहिले पनि जाँदैन। फाइनल विथहोल्डिङ इन्कम। अरू केही छुट्यो र यहाँ जाने केही छैन? छुटेको छैन। के आयो? नजोड्नुहोस् त विशाल। ल ठिक छ नि, यो गर्दै जानुहोस् है। अब यो स्टेप त तपाईँ जान्नुभएको छ, आफै गर्ने हेर्ने, प्र्याक्टिस चाहिँ आफै गर्ने, नजाने बोर्डमा हेर्ने है। ल 7,48,000। ल यहाँ के के घटाउँछ अरे ल भन्नुहोस् त। R D L H R P D F B, यो मध्ये अब के के छ यति चाहिँ याद गर्नु पर्यो। यहाँ घट्ने यति मध्ये के के छ अरे? रिटायरमेन्ट भेटियो, डोनेसन भेटियो, एलआइपी भेटियो, अरू केही छ? हेल्थ छैन, रिमोट चेक गर्ने कि कहिले काहीँ छुट्न सक्छ, रिमोट एरिया छैन, pensioner, disable, foreign allowance, residential बिल्डिङको इन्सुरेन्स छैन। ल रिटायरमेन्ट, अब आफूले पहिला जसरी पढेछ त्यही गर्ने है। रिटायरमेन्ट यसको रुल्स 1/3 अफ अर हो। सधैँ यहाँ 10 या 20 गर्थ्यौँ, अहिले के गर्ने? यहाँ कति छ? PF 48,000 into 2 कति आउँछ? 96। अनि अर यो 96,000 आउँछ। अर म्याक्सिमम कति? 3 लाख। कति आउँछ? सानो कति आउँछ? 96 आउँछ। ल हेर्नुहोस्, रिटायरमेन्ट त क्लियर छ सबै है। 10 20को ठाउँमा 48 र त्यसको डबल गऱ्यौँ। अब डोनेसन लैजानुहोस्। डोनेसन के हो त? डोनेसनको रुल्स 5% अफ एडजस्टेड, त्योबाट त्यो घटाउने माइनस 96,000। सबै क्यालकुलेसन गर्ने है। अर एक्चुअल कति हो?
Or maximum whichever is less. कति आउँछ? 10,000 आउँछ होला हो। अनि अर्को छ एलआइपी, के हो यसको रुल्स? 40,000 अर कति एक्चुअल? 30,000। कति छ त? यति नै हो। ल तिनवटा जोड्नुहोस् त। यही माइनस गर्ने 6,12,000। त्यस्तो गाह्रो छैन है, यतिको क्वेसन चाहिँ मजाले गर्न सक्नु पऱ्यो। सबै 90% कुरा रिपिटेडै हुन्छ। मैले एक्सेसेबल लेखेँ होइन, total taxable, sorry total taxable income. अब हामीले ट्याक्स तिर्न पर्ने कतिको? 6,12,000। हामीले खास तिर्न पर्ने यसको हो, तर सरकारले सुविधा दिएको छ कि त्यो घटाइसकेपछि 6,12,000को हामीले के गर्ने? ट्याक्स तिर्ने। इन्कम त यो हो नि, तर त्यो फेसिलिटी घटाइसकेपछि त्यसको के गर्ने? ट्याक्स तिर्ने। ट्याक्स ल्याबिलिटी निकाल्नुहोस्। सिङ्गल कि कपाल? Single. Assume single status. 6,12,000 मध्ये फर्स्ट 5 लाखको कति? अब नेक्स्ट भन्नुहोस् मलाई, 2 लाखको 6 लाख हो, सरी, ब्यालेन्स 1,12,000को 10%, 11,000। ट्याक्स 16,000। अब यहाँमा तर तिनवटा चारवटा कुरा गर्छ के, woman rebate, medical tax credit, foreign tax credit अनि टिडिएस हो। यहाँ टिडिएस छ, हेर्नुहोस् है, एडभान्स ट्याक्स छ। यो स्यालेरीमा अहिले फर्मुला लगाउँदा हेर्नुहोस् त, त्यहाँ के के जोडेको? Salary plus TDS plus PF गरेको नि हो। त्यो ट्याक्सलाई सर्टकटमा तपाईँले टिडिएस भने हुन्छ, धेरै लेख्नु पर्दैन। कति छ टिडिएस? पहिला नै तिरेको ट्याक्सलाई टिडिएस भन्छ, पहिला नै तिरेको कुरा हो। त्यहाँ एड भएको छ, नेटलाई ग्रस बनाएको छ, त्यसपछि यहाँ के गर्नु पर्यो? घटाउनु पर्यो। कति छ अरे? यो एकदम सम्झिने है, यो फर्स्टचोटि आयो यो टिडिएस। यहाँ बिजनेसहरूमा इन्भेस्टमेन्टमा आइरहन्छ, यहाँ चाहिँ टिडिएस। अनि नेट स्यालेरीमा हामीले टिडिएसलाई एड गरेको छौँ कि, त्यहाँ एड गरेको भएर यहाँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो, त्यहाँ एड गर्नै पर्छ। यो किन 16,200 मध्ये 30,000 पहिल्यै तिरिसके छौँ, अनि मेडिकल पनि छ क्या। अब सुन्नुहोस्, यदि यो माइनसमा आयो भने मेडिकललाई नराखे पनि हुन्छ कि, मेडिकललाई फरवर्ड गर्न मिल्छ कि अर्को वर्ष है। अब यहाँ त रिफन्ड आयो भने अब मेडिकललाई घटाइरहनु जरुरी छैन।
खास मेडिकल त यहाँ घट्ने हो, तर अलरेडी रिफन्ड आयो भने अहिलेको मेडिकललाई हामीले अर्को वर्ष क्यारी फरवर्ड गर्न मिल्छ। कोही बुकहरूमा घटाएको पनि भेटिन्छ, रिफन्डै छ भने किन घटाउने, रिफन्ड छ यहाँ अर्को वर्ष क्लेम गर्ने भन्ने एजम्सनले खास मेडिकल जाने हो। तर आज हेर्नुहोस् त है कस्तो हुन्छ भन्दा जहिले पनि एडभान्स ट्याक्स तिर्छौँ कि हामीले, ट्याक्स पूर्व अनुमान गरेर तिनवटा किस्तामा पहिला नै तिर्नुपर्छ। क्लियर? ट्याक्स हामीले बढी तिरेछौँ सरकारलाई, अनि हामीले ट्याक्स यहाँ चाहिँ माइनसमा आयो, योबाट घटाउनुहोस् त ट्याक्स के आयो? रिफन्ड। ट्याक्स रिफन्ड कति आयो? हेर्नुहोस् है, माइनसमा आयो। ए सरकारलाई हामीले बढी कति ट्याक्स तिरेछौँ? 13,800 ट्याक्स बढी तिरेछौँ। अब अर्को वर्ष चाहिँ क्यास त फिर्ता दिँदैन, अर्को वर्ष हामीले मिलाउ एडजस्ट गर्न मिल्छ। यो नेगेटिभ आयो भने अब मेडिकललाई घटाउनु जरुरी छैन, मेडिकललाई हामीले अर्को वर्ष के गर्ने? क्यारी फरवर्ड गर्ने। ल यो क्वेसन कसरी बुझ्नुभयो घरमा हेर्ने, र नजानेको चाहिँ मलाई कमेन्ट गर्नुहोला। Okay, bye bye.